नुन खोर्सानी भन्यो, नुन र खोर्सानी त हुन्छ त, के हुन्छ त अनि?
हेलो
हेलो हेलो, हेटिङ काँक्रो।
काकी दाइ, हेलो। अब हामी चाहिँ पानी परेर
यहाँ पहिरो आउँछ भन्ने एउटा सङ्केत दिइरहेको छ होइन। ल भने बाटोहरू बिग्रेर रहेछ।
माथि डाँडामा हामी आयौँ, यहाँ हिँड्दैछौँ। हामी चाहिँ सैलुङको थुम्कामा भर्खर अब यो मौसमले हामीलाई अलिकति खुला गर्नुभएको छ होइन, मौसम खुल्ला भइरहेछ। हामीहरू चाहिँ अलि ठ्याक्कै यो थुम्कामा हाम्रो क्यामेराम्यान सर हुन्छ, रविन्द्र सर हुन्छ, साथमा काकी दाइ हुनुहुन्छ यहाँ। हाम्रो उहाँ सर हुन्छ, उहाँलाई चाहिँ गृह मन्त्रालयको प्रेसर छ अलिकति। ल साथीहरू उकालो चढ्दै हुनुहुन्छ। सैलुङका थुम्काहरू ऊ त्यहाँ माथि एउटा भ्युटार हो कि मन्दिर के देखिरहेछ, यतापट्टि अर्को थुम्का छ, यतापट्टि सर उकालो लाग्दै हुनुहुन्छ होइन। अलिकति भोक भोक लागे जस्तो पनि भएछ हामीलाई, किनभने अब यो खाने ठाउँ छैन यहाँनिर, बिन्दास तालले हिँड्ने हो है। ल कारमा छौँ अहिले यति बेला। हाम्रो काकी दाई भोकाएर बस्नुभएको छ। हाम्रो नेता सर एकदम
मलाई त भोक लागेको छैन है, गाह्रो पऱ्यो नेता सरलाई मात्रै हो। मलाई त एकदम ठिक छु। म चाहिँ 7 दिन नखाए पनि केही फरक नपर्ने खालको मान्छे हो।
बस।
हाम्रो नेता सरलाई चाहिँ अलिक गाह्रो पर्यो।
ल सर तपाईँको भनाइ के छ ल भन्नु।
तपाईँको चाहिँ भनाइ के छ भन्नु?
मेरो त यही भिडियो खिच्ने भनाइ छ अहिले। ल उहाँ सर आउँदै हुन्छ है उताबाट तल। ल ए सैलुङको डाँडो हेरौँ यस्तो छ, यो डाँडो छ, यसरी मान्छे यसरी हिँड्ने हो। यो पनि ठुलो थुम्को छ माथि। हामी चाहिँ यही बाटोबाट हिँड्दैछौँ। ल अब यो अहिले हाम्रो यो घाम लाग्ने र बादल लाग्ने ठेगान हुँदैन होइन मित्रहरू। हामी सैलुङको देउरालीको माथि छ चुच्चामा, हामी डाँडामा छौँ। यी दुम्का दुम्का यस्ता छन् यी। ल हेर्नुहोस् है त। ल।